त्यसै गरी विश्व जीवन बिमा बजारतर्फ सन् 2020को तुलनामा सन् 2021मा कुल बिमा शुल्क आर्जन करिब 4%ले बढ्न गई 29,97,569 मिलियन अमेरिकी डलर पुगेको देखिन्छ, जुन लेनदेन बिमा बजारतर्फ सन् 2020को तुलनामा सन् 2021मा कुल बिमा शुल्क आर्जन 2.6%ले वृद्धि भई 38,63,029 मिलियन अमेरिकी डलर पुगेको देखिन्छ। सबभन्दा बढी बिमा शुल्क आर्जन गर्ने संयुक्त राज्य अमेरिका पहिलो स्थानमा रहन सफल भएको छ भने कुल आर्जित बिमा शुल्कको 27,18,699 मिलियन अमेरिकी डलर आर्जन गरेर पहिलो स्थानमा रहन सफल भएको छ भने कुल आर्जित बिमा शुल्कको 10.1% अर्थात् 6,96,128 मिलियन अमेरिकी डलर आर्जन गरी चीन दोस्रो स्थानमा रहन सफल भएको छ। सन् 2021मा पनि विश्व बिमा आर्जनमा संयुक्त राज्य अमेरिका वर्चस्व कायमै रहेको देखिन्छ। 2022मा विश्व बिमा बजारमा बिमा शुल्क 2023मा बिमा बजारमा चाहिँ अलिकति वृद्धि हुने अपेक्षा गरिएको छ। कोभिड-19 महामारीबाट प्रभावित विश्व अर्थतन्त्र क्रमिक सुधार उन्मुख हुँदै गएको छ। रुस युक्रेन युद्धको कारण वस्तुको मूल्यमा उच्च वृद्धि भएको छ। विश्व मुद्रास्फीतिमा यसले केही दबाब सिर्जना गरेको भए पनि राष्ट्रिय नेपालको अर्थतन्त्रमा यसको प्रभाव कायमै छ। निर्माण, थोक तथा खुद्रा व्यापार लगायतका औद्योगिक उत्पादनमा भएको कमीका कारण आर्थिक वर्ष 79-80मा नेपालको अर्थतन्त्र गत वर्ष 5.46% रहेकोमा चालु आर्थिक वर्षमा 2.16%ले विस्तार हुने अनुमान छ। आर्थिक वर्ष 79-80मा कुल ग्रास्त उत्पादसँग कुल ग्रास्त बचत 6.40% र कुल राष्ट्रिय बचत 31.70% पुग्ने अनुमान छ। अघिल्लो आर्थिक वर्ष यस्ता अनुपातहरू क्रमशः 5.80% र 29% रहेका थिए। आर्थिक वर्ष 78-79।
चाहन्छु। अनि अर्को कुरा चाहिँ यो खासमा ब्याङ्क डिपोजिट 80% छ, तर हाम्रो इन्भेस्टमेन्ट प्लान हेर्दाखेरि, पोर्टफोलियो हेर्दाखेरि चाहिँ नागरिक स्टक डिलरदेखि लिएर निफ्रा, सिआइटी लगायत विभिन्न कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुभएको छ सरहरूले। यो भनेको चाहिँ नेपाल रिइन्सुरेन्सले चाहिँ अब त्यो रेगुलर एक्टिभिटिजबाट आउने अर्निङ त एउटा हुन्छ, तर प्यासिभ इन्कमतिर सोचेको छ कि छैन? प्यासिभ इन्कम भने चाहिँ स्टार्टिङमा चाहिँ you have to invest certain amount, राम्रै अमाउन्ट तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ, तर तपाईँले भविष्यमा चाहिँ त्यसबाट रेगुलर अर्निङ पनि पाउनुहुन्छ। तपाईँले काम गर्नु पर्दैन, तपाईँले राति सुत्ने बेला पनि तपाईँको पैसाले पैसा कमाउँछ भन्ने सिद्धान्त त हो नि, होइन? तर यो प्यासिभ इन्कमको सवालमा चाहिँ झन्डै 80% चाहिँ ब्याङ्क डिपोजिटबाट पैसा आउने, तर यसमा चाहिँ झन्डै 3 अर्ब मात्रै पैसा इन्भेस्टमेन्ट गरेर देखियो। यसलाई चाहिँ बढाउनु हो भने भविष्यमा चाहिँ यसले राम्रो प्रतिफल दिन्थ्यो कि भन्ने म आग्रह गर्न चाहन्छु। अनि अब हिमालयन री धेरै साथीहरूले भनिदिइसक्नुभयो, त्यसमा त अब धेरै न्युज पनि आइसकेको थियो, 100को सेयर 120मा किने साथीहरूले प्राइस राख्नुभयो भनेर। उहाँहरूले रेटिङ छिटै गर्नुभयो, हाम्रो रेटिङ भएको छैन। इन्टरनेसनल बिजनेसका लागि हामीले रेटिङ आवश्यक पर्छ नै, सबै जानकार हुनुहुन्छ। तर अब गभर्मेन्ट नै आफ्नै स्टेक होल्डर भएको कारणले गर्दाखेरि अलिक झमेला पनि छ भित्रभित्र। अब कोभिडले संसारमा काहीँ नभएको बिमा पोलिसी नेपालमा हुन्छ भने जस्तो हो। कोभिडको भोलि अब कुनै अरू रोग लाग्यो होइन, त्यसको पनि बिमा गर्दै जाने हो भने त कुनै महामारी आउँदाखेरि बिमा गर्दै जाँदैन। नेपाल रिइन्सुरेन्सलाई नै तपाईँ क्लेम दिनुहोस् भनेर भन्यो भने नेपाल रिइन्सुरेन्सले कमाएको पैसा त्यतै जाने रहेछ। त्यो कारण त्यतापट्टि चाहिँ रायमाझी सरले देखाएको त्यो गट्स अघिल्लो समयहरूमा चाहिँ गभर्मेन्टसँग गरेको होइन प्रतिपाद, त्यसका लागि I am very thankful to him. अनि अब हिमालयन रीलाई पनि बिजनेस स्प्लिट गरिदिनु भएछ। अब विभिन्न फ्रडका कुराहरू पनि छ, त्यसलाई पनि निरुत्साहित गर्दै अगाडि बढ्नु भएको छ, त्यसका लागि I am very thankful to. त्यही हो, आज यो सुरु सुरुमा यो 2077 सालमा नेपाल रिइन्सुरेन्सको आइपिओ आउँदाखेरिमा एउटा मिम बन्ने गरेको थियो क्या। त्यति बेला नै हजुरको यो एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको पनि आइपिओ आएको थियो। अनि एनआरएनको साथीहरू चाहिँ खोलामा, अनि नेपाल रीको साथीहरू चाहिँ त्यो प्लेन र लग्जरी कारमा चाहिँ ट्याक्क देखाइरहेको हुन्थ्यो कि त्यो चाहिँ त्यो मिम थियो। त्यो चाहिँ मैले शङ्कर रायमाझी सरलाई पनि सेन्ड गरेको थिएँ त्यति बेला।
होइन, यो के सम्भव छ कि भनेर। तर एनआरएनको पोर्टफोलियो हेर्दाखेरि पनि उनीहरूले राम्रै कम्पनीमा राम्रै इन्भेस्टमेन्ट गरेर देखिन्छ।
खानेकुरा पनि हुन्छ, यो समयअनुसार हामी दिइन्छ, त्यो पाउँछ पाउने त्यो व्यवस्था गर्नु पऱ्यो। एउटा एजिएमको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो। तपाईँको धेरै वर्ष अगाडि एचइआई हिमालय जनरल इन्सुरेन्सले एजिएम गर्दाखेरि ब्लु स्टार होटेलमा यति तपाईँ राम्रो यतिसम्म गरिन्छ, उहाँको सेयरको प्राइस निकै छ सबभन्दा माथि। हेर्नुहोस्, विश्वास गर्नु, एजिएमलाई खेल यसरी नबनाउँ, ए सकिहाल्यो जे भयो गरौँला। एउटा पुनर्बिमा जस्तो कम्पनी 8औं वर्ष भइसकेको कम्पनीले एउटा एजिएमलाई भर्खर गरे, भर्खर आएको कम्पनी 1-2 वर्ष कम्पनी जस्तो गर्नु एकदम मलाई दुःख लाग्यो। यसलाई यो एउटा अघि भने सेयरको प्राइस 740 हेर्नुहोस्, यो सेयरको प्राइसमा धेरै धक्का पर्छ, ब्यालेन्स सिट मात्र होइन, एउटा एजिएम कन्डक्ट गर्दाखेरि एउटा राम्रोसँग गर्नुलाई विनम्र अनुरोध चाहन्छु ताकि अब नेक्स्ट इयर यो नहोस्। र जुन हाम्रो यस कम्पनी 8औं वर्षमा नेपाल बिमा प्राधिकरणले निर्देशनमा नम्बर 4 मा दाबी भुक्तानी प्रक्रिया प्रभावकारी बनाउने, यो मैले भन्दा यो धेरैमा देखिन्छ, तर यसले पनि अलि हामीलाई नकारात्मक असर पर्ने हुनाले यस्तो शब्दलाई नेक्स्ट इयर चाहिँ हामी ध्यान दिनलाई सञ्चार समितिलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो भवनको फोटो दिएको छ, पक्कै धेरै कम्पनी फाइनेन्स ब्याङ्क इन्सुरेन्सले चाहिँ यो देखाइन्छ र लाइनमा इन्भेस्ट गरिन्छ अनि फेरि चेन्ज गरिन्छ, फेरि नबनाउने, हाम्रो इन्भेस्ट भइसकेको हुन्छ, हरेक कहिले नक्सा पास नभएर भन्ने कुरा उल्लेख हुने भएको हुनाले प्लिज मेरो अनुरोध के छ भने हामी लाइन लाइन बिल्डिङमा इन्भेस्ट गरिसकेपछि छिटोभन्दा छिटो हामीले बिल्डिङ बनाउन सकियो भने हाम्रो रेन्ट बच्छ, हामीले त्यो रेन्टमा दिन सकिन्छ, धेरै आम्दानी हुनाले यसलाई सकेसम्म छिटो गर्नु हुनलाई म सञ्चार समितिलाई विनम्र अनुरोध गर्छु। र कहिलेसम्म बनिन्छ होला, यो के भइरहेछ प्रश्न गर्नु म पनि अनुरोध गर्न चाहन्छु।